अहिले बस पार्क नजिक गाइज, अनि यहाँ चाहिँ पुरै झ्याप्रो पसल थियो, देख्न सक्नुहुन्छ है। उहाँसम्म नै कपडा बेचिन्थ्यो। अनि नगरपालिकाले सबै भत्काइदिएर झाप्रो साप्रो होइन। अनि अहिले चाहिँ यहाँनिर
के भएर एक्सिडेन्ट भएको यार?
यो दाइ चिप्लिया हो क्या बिचरा, अन्त रगतै रगत भयो गाइज हेर्नु।
मेडिकल होइन, टिचिङमा गएपछि राम्रो हुन्छ क्या।
लु जानु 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 जानु।
मान्छे जेनको लो टिचिङमा गएपछि जस्तो पनि डाक्टर पाइन्छ क्या।
लु जानु जानु।
पाइन्छ, कहाँ जानुहुन्छ? लु लु पख्नु एकछिन, ट्याक्सी
यो दिदी त बिचरा उठ्नै नसकेको।
उहाँको शरीर साह्रो।
तपाईँको यहाँ सबै छ है, मैले ल्याइदिएको छु ल बोकेर। यहाँ सबै चेक गर्नु होइन, के के छ मैले सबै झिकेर ल्याइदिएको। आइपुगिसकेको छु तरकारी किनेर पनि। बाटोमा आउँदा आउँदै एक्सिडेन्ट। हेलो नमस्ते, सुशीला भ्लगमा स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिठो मिठो माया अनि न्यानो अभिवादन छ। सबैजना सन्चै हुनुहुन्छ होला। यो वर्षको साउन पनि गइसकेको छ गाइज। अब आज भदौ 1 गते हो, अब भदौ लागेको छ, नेपालीहरूको चाडपर्व सुरु हुन्छ। अब भदौ लागिसकेपछि चाहिँ अहिले बस पार्क नजिक गाइज, अनि यहाँ चाहिँ पुरै झ्याप्रो पसल थियो, देख्न सक्नुहुन्छ है। उहाँसम्म नै कपडा बेचिन्थ्यो। अनि नगरपालिकाले सबै भत्काइदिएर झाप्रो साप्रो होइन। अनि अहिले चाहिँ यसरी यस्तो रेलिङ लगाएर गारो लगाएर यस्तो दामी बनाएको छ, किनकि बाटामा पसल गरेपछि मान्छेलाई हिँड्न नदिने, आऊ आऊ किन्न भन्ने। अनि बाटोमा भएपछि गाडी एक्सिडेन्ट हुन्छ, बाटो पुग्दैन, मान्छेहरूलाई हिँड्ने ठाउँ हुँदैन होइन। नगरपालिकाले एकदम यास गरेको छ गाइज। म चाहिँ खुसी छु, यस्तै गर्नपर्छ, प्रगति गर्नपर्छ मित्रहरू। अनि अब म चाहिँ तरकारी किन्न जान्छु गाइज है। अनि अब के गर्ने मित्रहरू, यो सहरमा आफ्नो बारी छैन, खेत छैन, अनि यहाँ त किनेर खानुपर्छ पैसाले। यो सास अल्झिएको छ सहरमा, जे पनि किनेर खाने, जे पनि किनेर खाने, आफ्नो बारीको छैन।
2 किलो।
यो चाहिँ तरकारी बजार हो।
100को 2 किलो लानुहोस् हजुर, काँक्रा 100को 2 किलो।
बोल्दा बोल्दै दिदी कहिले त कहिले त लटपटिनुहुन्छ बिचरा।
है काँक्रा आयो, लानु गोलबडा 50को 1.5 किलो, 50को 2 किलो, 100को 2 किलो काँक्रा लानुहोस् हजुर, लानुहोस् धमाधम। है काँक्रा आयो, 100को 2 किलो, 100को 2 किलो काँक्रा। गोलबडा 50को 1.5 किलो, 50को 2 किलो लानुहोस्। गोलबडा 50को 1.5 किलो, 50को 2 किलो।
गाइस अब म चाहिँ घर जाँदैछु है। मेरो तरकारी चाहिँ यहाँ छ झोलामा। बाटोतिर पुरै हिलो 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 छ। अब म जान्छु ल। एकछिनमा कस्तो हिँड्दा हिँड्दै हिँड्नु भएको छ आमा। यहाँ हेर्नु गाइस होइन, यो स्कुटीबाट लडेर मैले चाहिँ घर उठाइसकेँ। बिचरा यो दिदीलाई कस्तो गाह्रो भएको, टाउकातिर लाग्यो भने मेडिकल लैजानु न। आमामामा कस्तो शिव शिव शिव। गाडी थिएन र धन्दा बाँच्यो भाइ, गाडी भए भए त बर्बाद हुन्थ्यो। उयो स्कुटीमा यहाँ रगत आहा। ए यता कता फुटे यो दिदीको यहाँ रगत आहा। ए लैजानु मेडिकल, टाउको फुटेको रहेछ यहाँ। ए लैजानु भने एम्बुलेन्स बोलाइदिनु त।
मेडिकल यहीँ छ कि?
लैजानु लैजानु। आमामामा राखिदिनुपर्छ। म चाहिँ एकदम ध्यान दिएर हिँड्नुपर्छ, बाटो यस्तो हिलो छ है। म चाहिँ तरकारी लिएर आउँदै कि मान्छे लडेर ठाउँको ठाउँ घाइते भयो, त्यही भएर सबैले होस पुर्याएर हिँड्नुपर्छ, स्पिड जान हुँदैन। बिचरा झोला मोबाइलहरू चाहिँ यहाँ भयो, मेरो त साथै गयो। अनि मैले चाहिँ उठाइदिएँ, उठाएर चाहिँ उता गएको छ। त्यो सामानहरू चाहिँ यहाँ छ। म त हिँडिरहेको थिएँ कि एक्कासी यस्तो भयो भने।
तपाईँ दाइ खेला चाहिँ
ट्याक्सी खोज्नु न, यत्रो ट्याक्सी छैन।
ट्याक्सी बोलाइदिनु।
ठोकाइदियो।
शिव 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 शिव। खोइ दिदी छोड्नु त, यसले बाँधिदिनु त, बाँधिदिनु त।
छिटो गरौँ न, छिटो यार।
धन्दा तपाईँ आज कालबाट बाँच्यो भाइ, कालबाट बाँच्यो।
प्लिज छिटो गरौँ, Please please.
आमा दिदी यहाँनिर
के भएर एक्सिडेन्ट भएको यार, के
यो दाइ चिप्लिया हो क्या बिचरा, अन्त रगतै रगत भयो गाइज। हेर्नु यहाँ मेरो पनि, मैले चाहिँ झ्याप्पै उठाएँ। त्यस्तो साह्रो गाह्रो भएको छैन त।
मेडिकल होइन, टिचिङमा गएपछि राम्रो हुन्छ क्या।
लु जानु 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 जानु।
मान्छे जेनको लो टिचिङमा गएपछि जस्तो पनि डाक्टर पाइन्छ क्या।
लु जानु जानु।
एकछिन।
यो दिदी चाहिँ बिचरा उठ्नै नसकेको। तपाईँको यहाँ सबै छ है, मैले ल्याइदिएको छु ल बोकेर। यहाँ सबै चेक गर्नु होइन, के के छ मैले सबै झिकेर ल्याइदिएको। अरू चाहिँ केही थिएन, यही मात्रै मैले देखेको चाहिँ। यहाँ देख्नु।
के दशाले हिँड्ने छ त?
यसको बाटोमा चाहिँ तरकारी आउँदा लड्यो भने मैले चाहिँ कस्तो आत्ति आत्ति उठाएँ, यहाँ टाउको फुटेको छ।
होइन, दुखिरहेछ, घाउ घाउ त गइरहेछ क्या।
फाइनली गाइज अब चाहिँ ट्याक्सी आएर पनि यो एक्सिडेन्ट भएको दिदी चाहिँ गइसक्यो होइन। अनि म त लास्टै डर लागेको थियो। अनि अब चाहिँ ट्याक्सी पसिसक्यो। आइपुगिसकेको छु तरकारी किनेर पनि। बाटोमा आउँदा आउँदै एक्सिडेन्ट भएर एकजना दाइ र दिदी मन्दिर गएर आउनु भएको रहेछ, स्कुटी एक्सिडेन्ट भयो। अनि म त अगाडि अगाडि हिँडिरहेको थिएँ, अनि पछाडि त्यो दिदी चिल्लियो, चिल्लिएर पछाडि हेर्दा त गाम्राङ गुम्रुङ लडेको देखेँ। अनि म चाहिँ तरकारी सरकारी छोडिदिएर दौडेर अनि त्यो दिदीहरूलाई उठाएँ, अनि एकजना मान्छे बोलाएर अनि बाइक एकजनाले समात्यो। त्यो दिदी चाहिँ बिचरा लडिरहेको थियो, बल्ल तल्ल उठाएर अलिक परतिर लगेर अनि ट्याक्सी बोलाएर हस्पिटल पठाएँ। अनि
अहिले चाहिँ बर्खाको समय हो, पानी परेर जताततै बाटो हिलो छ अनि एकदम ध्यानपूर्वक हिँड्न पर्दछ। मोटरसाइकल, स्कुटी, बाइक स्पिड हाँकेमा हाम्रो अमूल्य ज्यान जान सक्छ अनि आफूलाई पनि दुःख हुन्छ। घाइते भए तापनि जति स्पिड हिँडे तापनि आखिर जित्नु कसैलाई छैन, काहीँ छैन जित्नु हामीले। त्यसैले हिँड्दा ध्यानपूर्वक हिँड्न पर्दछ अनि सबैले आफ्नो ख्याल गर्नु। हस् त, bye bye guys, bye bye.